My dear students, welcome to my channel. Today we are talking about the form of verbs. भाइ बहिनीहरू, हामीले जब ग्रामर पढ्छौँ नि, ग्रामर पढ्ने बेलामा भर्बको फर्महरू जान्नुपर्ने अति आवश्यक हुन्छ, किनभने भर्बको फर्म नजानिकन ग्रामरका स्ट्रक्चरहरू जान्न गाह्रो हुने भएकोले हामीले V1, V2 र V3 लाई याद गर्नुपर्ने हुन्छ। V1 मा प्रेजेन्टमा V1 हुन्छ। V1 को अर्थ सिम्पल प्रेजेन्टको कुरा हुन्छ, जस्तै it V1 छ, एट V2 छ र इटन V2 छ भने इट भनेको खान्छ, एट भनेको खायो, इटन भनेको खाएको छ। त्यस्तै go, went, gone, write, wrote, written जस्ता फर्महरू हामीले याद गर्नुपर्ने हुन्छ र त्यसको पनि ग्रामरमा अर्थ फरक फरक हुन्छ। यस्ता कुराहरू भर्बहरू खास गरी दुई किसिमका हुन्छन्, रेगुलर भर्ब र इरेगुलर भर्ब। तिनीहरूलाई हामीले छुट्टा छुट्टै हेरौँ है त।
Learn English with Laxman.
Regular verb भनेको कस्तो भन्दा V1, V2 र V3 हेर्दा V1 एउटा वर्ड छ, भर्ब छ, त्यसमा V2 र V3 गराउँदा ed जोडिन्छ। जस्तै क्लिन माने सफा गर्नुहुन्छ भने त्यसको पास्ट गराउँदा V2 भनेको पास्ट, क्लिन्ड र क्लिन्ड हुन्छ। त्यस्तै किसिमले डान्सको danced, danced, help, helped, helped. यसमा क्लिन भनेको सफा गर्नु, डान्स भनेको नाच्नु, हेल्प भनेको सहयोग गर्नु, प्ले भनेको खेल्नु, वाक भनेको हिँड्नु, वर्क भनेको काम गर्नु जस्ता यी वर्डहरू छन् नि, ती सबैमा के छ त भन्दा V1 र यी सबै वर्डहरूमा V2 र V3 गराउँदा ed जोडिएको छ। यस्तो ed जोडेकोलाई के भन्छन् त भन्दा रेगुलर भर्ब। यो सजिलो छ याद गर्न, ed जोडिदिए भयो। तर अब इरेगुलर भर्बमा यस्तो विभिन्न स्ट्रक्चरहरू हुन्छन् अलग अलग, तिनीहरूलाई पनि यही स्ट्रक्चर बुझेर याद गर्नुपर्ने हुन्छ। अगाडि हेरौँ है त। अब यसमा मैले इरेगुलर भर्बहरू धेरै भएको हुनाले, फरक किसिमका भएको हुनाले ग्रुप बनाएको छु। पहिलो ग्रुपमा के छ त भन्दा अल थ्री फर्म सेम, सबैको फर्म एउटै, V1, V2, V3 एउटै। त्यसको पार्ट 1 मा के के छ त भन्दा मैले राखेको आफै बनाएर थुप्रै छन् छन त, अलिकति मोस्ट इम्पोर्टेन्ट मात्रै वर्डहरू राखेको है, सबै वर्डहरू राख्न साध्य भएन। Put, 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 V1, V2, V3 same. पुटको अर्थ हुन्छ राख्नु होइन। कट, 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 कटको अर्थ काट्नु। हिट, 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 हिटको अर्थ हान्नु। हट, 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 यसको अर्थ दुखाउनु अथवा चोट पुर्याउनु। त्यस्तै लेट, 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 यसमा पनि V1, V2, V3 same छ। लेटको अर्थ अनुमति दिनु। अब group 1 all three forms same, part 2। अब यसमा अर्को नेक्स्ट पार्टमा के छ त भन्दा यही V1, V2, V3 same भएको कन्टिन्यू। सट, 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 सटको अर्थ बन्द गर्नु। COST, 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 cost भनेको मूल्य पर्नु। सेट, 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 सेट भनेको राख्नु अथवा तय गर्नु। स्प्रेड, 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 स्प्रेडको अर्थ फैलाउनु। त्यस्तै नेक्स्ट ग्रुपमा बिल्ड, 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 यसमा के गरिएको छ त भन्दा लास्टमा डी छ नि, त्यसलाई टी गरिएको छ, V2 मा पनि V3 मा पनि। बिल्ड, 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 बिल्डको अर्थ हुन्छ बनाउनु। Send, send, sent, lend, lent, lent, spend, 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 bend, bend, bend. यसको नेपाली मिनिङ तिमीहरूले लास्टमा पढ्न सक्छौ, लास्टमा मैले दिएको छु। Group 2 V2 equal to V3, यसमा पनि यस्तै लिस्ट नै हो। किप, केप्ट, केप्ट, यसको अर्थ छ राख्नु। तिमीहरूले आफै हेर्दा हुन्छ, सबै भनिरहनु परेन, देखिएको छ। Sleep, slept, slept, feel, felt, felt. Deal, dealt, dealt. Mean, meant, meant. यसरी V2 र V3 same भएका वर्डहरू भए। अब अरू पनि dream, dreamt, dreamt. Learn, learned, learned. Leave, left, left. Lose, lost, lost. यता जुन नेपालीमा मिनिङ दिएको छ नि त्यसलाई पनि ख्याल गर्नु। जस्तै ड्रिम भनेको सपना देख्नु, लर्नको अर्थ सिक्नु, लिभको अर्थ छोड्नु, लुजको अर्थ हराउनु। त्यस्तै say, said, said. V1 say, V2 said, V3 पनि सेड। सेको अर्थ भन्नु। पे, पेड, पेड। पेको अर्थ तिर्नु। होल्ड, हेल्ड, हेल्ड। होल्ड माने समात्नु। Have, had, had. यो ह्याभको अर्थ हुनु अर्थात् हुनु पनि हुन्छ, पाउनु पनि हुन्छ। यसलाई एक्जुलरी भर्बको रूपमा पनि युज गरिन्छ। फाइन्ड, फाउन्ड, फाउन्ड। फाइन्ड माने फेला पार्नु। सिट, स्याट, स्याट। सिटको अर्थ बस्नु। त्यस्तै किसिमले ब्रेक, ब्रोक, ब्रोकन। फुट्नु अथवा तोड्नु। चुज, चोज, चोजन। त्यस्तै स्पिक, स्पोक, स्पोकन। त्यस्तै स्टिल, स्टोल, स्टोलन। यसमा V1, V2, V3 सबै के छ त? अलग छ। यसमा याद गर्न सजिलो कुरा सबैको लास्टमा V3 को लास्टमा EN राखिएको छ। V2 जे बनाइयो नि त्यसैमा एन राखेर V3 बनाइएको छ। जस्तै ब्रोक, ब्रोकन। अब V1, V2, V3 अलग अलग भएको, त्यस्तै लास्टमा EN भएको। जस्तै राइटको V2 wrote, V3 written. राइटको अर्थ लेख्नु। त्यस्तै drive, drove, driven. Give, gave, given. गिभको अर्थ दिनु। टेक, टुक, टेकन। टेकको अर्थ लिनु। It, at, eaten. इटको अर्थ खानु। फल, फेल, फलन। फल माने खस्नु।
If you found this video helpful, please give it a thumbs up and subscribe to my channel. Don't forget to turn on the notification bell so you will be updated whenever I upload a new video. Thank you.